हामी चाहिँ प्रभुको कृपामा र निगाहमा चाहिँ अब हामी कति अगाडि बढ्नुपर्छ भन्ने कुरा हो कि। हामीले नि बिगारेको कुराहरूलाई सच्याएर र सचेको छ भने अझ त्योभन्दा माथिको एउटा महिमादेखि अर्को महिमामा जाने समय चाहिँ यो ऋतुमा आइसकेको छौँ हामी, बुझ्नुहुँदैछ? एउटा ऋतुदेखि फेरि अर्को ऋतु, एउटा महिमादेखि अर्को महिमामा, ठ्याक्कै त्यो ऋतुमा हामी छिरिसकेका छौँ है। योभन्दा अगाडि तपाईँहरूले सुन्नुभएको थियो कि थिएन अब मलाई थाहा छैन, तर नि अहिलेको दिनमा नि हामी पश्चिम नेपालबाट हामीले थुप्रै कुराहरू गरिरहेका छौँ अनि देशमा ठुलो चेन्जेस आउँदैछ, देशले ठुलो परिवर्तनलाई हेर्दैछ। तर नि कता कता नि मैले अघि भने नि काहीँ नै हाम्रो लिङ्क छ, बुझ्नुहुँदैछ? मतलब हामी यो कुराको लागि हामी रोइरहेका थियौँ, प्रार्थनामा रोइरहेका थियौँ प्रभुसँग, अनि प्रभुले चाहिँ त्यो सिजनमा ल्याउनु हुँदैछ कि अब सबै कुरा के हुँदैछ, परिवर्तन हुँदैछ। अनि परिवर्तन हुँदै गर्दाखेरि चाहिँ नि थुप्रै कुराको शिविरहरू चाहिँ तोडिन्छ। अनि हामी यो महिना त्यत्तिकै बोलेको होइन, यो महिना हामीले भनिरहेको थियौँ शिविरहरू तोडिन्छ भन्दै गर्दाखेरि अहिलेसम्म यति धेरै कुराहरू भइरहेको थियो होइन, देशमा भ्रष्टाचार भइरहेको थियो, थुप्रै कुराहरू भइरहेको थियो। तर त्यो 81 अल अफ सडन चाहिँ के भएको छ, चेन्जमा आएको छ, नयाँ कुरा आएको छ नि त। मतलब त्यो देखिने कुरा हो। तर म यो कुरामा फोकस भन्दा मैले तपाईँहरूलाई यो कुरा किन भनिरहेको छु भनेपछि अब हाम्रो आत्मामा चाहिँ हामी यो चेन्जेसलाई ल्याउँछौँ कि ल्याउँदैन भन्ने कुरा के होइन। किन त भने बाइबल चेप्यो, त्यही के अरे सन्डे सर्भिस गयो, आयो, घरमा बस्यो, फेरि त्यस्तै जीवन जियो, फेरि त्यहाँदेखि गयो, फेरि आयो, त्यही सेम टु सेम छ भने चाहिँ एकदमै बी केयरफुल, किनभने समय थोरै छ। म तपाईँलाई बारम्बार भनिदिन्छु एउटै कुरा, समय थोरै छ, गर्नुपर्ने काम थुप्रै छ। त्यो अस्ति हामीले सुनिरहेको थियौँ कति सुत्नु कति सुत्नु भने जस्तै होइन। हामी सुतेको कारणले गर्दाखेरि हामी शरीरमा त सुत्छौँ सुत्छौँ, तर हामीले के चाहिँ सुताइरहेको छौँ भने हाम्रो आत्मालाई पनि सुताइरहेको छौँ कि। डरलाग्दो कुरा चाहिँ त्यहाँ छ, हाम्रो आत्मा नै के छैन, एक्टिभ भएको छैन। जब आत्मा सुत्छ नि शरीर त त्यत्तिकै अल्छी हो है, शरीर त त्यत्तिकै अल्छी हो, हामी सुताइहाल्छौँ। तर त्योभन्दा पनि पहिलो कुरा चाहिँ हामी जागृत हुनुपर्ने कुरा चाहिँ अस्ति मैले भाइहरूसँग मैले घरमा सेयर गरेको थिएँ, सेवाकाईमा चाहिँ नि को आउँदो रहेछ भनेर अहिले मैले राम्रोसँग बुझ्दाखेरि नि सेवाकाईमा चाहिँ त्यो व्यक्ति आउँदो रहेछ जो चाहिँ नि एकदमै जाँगरिलो छ, जो चाहिँ कहिले पनि कसै कुरामा पनि ठग्दैन, त्यो जाँगरिलो व्यक्ति मात्रै के आउँदो रहेछ, सेवाकाईमा आउँदो रहेछ। अनि जो अल्छी छ नि, मतलब तपाईँहरूलाई मैले त्यसो भन्नु खोजेको त होइन, तर अल्छीहरूले चाहिँ नि सेवाकाईलाई अलिक रोज्दैन। किन भन्नुहोस् न, किनभने नि सेवाकाई भनेको चाहिँ 24 आवरै प्रभुसँग बसिरहनु पर्ने हो कि, प्रभुको प्रेजेन्समा बसिरहनु पर्ने हो, प्रभुको अगाडि बसिरहनु पर्ने हो, दायाँ बायाँ गर्नु मिल्दैन। म एकछिन ठग, अब संसारको मालिकसँग काम गर्दा चाहिँ के हुन्छ भनेपछि संसारको मालिकलाई देखिनँ, मेरो कम्पनीको मालिकलाई मैले देखिनँ, मलाई काम गराउने म्यानेजरलाई मैले देखिनँ भनेपछि म एकछिन रेस्ट गर्नु पनि पायो, म उता गएर बस्नु पनि पायो, उसले देख्दैन मलाई। अनि ऊ आउने टाइम भयो भनेपछि फेरि निस्केर म काम गरेँ जस्तो गर्दा पनि हुन्छ, ओके, उसको अगाडि म राम्रै हुन्छु। तर नि हामी त त्यो परमेश्वरको उपस्थितिमा छौँ कि जहाँबाट चाहिँ हामी एक सेकेन्ड पनि, मिली सेकेन्ड पनि हामी तलमाथि गर्नु मिल्दैन। हामी त त्यो परमेश्वरसँग हामी हिँड्दैछौँ। त्यही कारण अबको दिनमा हामी हिँड्नुपर्ने, प्रभुसँग कस्तो हिँड्नुपर्ने भन्ने कुराहरू मैले अब तपाईँलाई हामी फटाफट जाउँ, हामी के अरे हाम्रो यो वचनलाई म फटाफट लान चाहन्छु। हामी नि अब यो समय र यो महिना हामीले के भनिरहेको छौँ भने हामी शिविर तोडेर हामी के गर्ने, अगाडि बढ्ने, हाम्रो भएको पालालाई, हाम्रो शिविरलाई तोडेर हामी चाहिँ अगाडि बढ्ने। व्यवस्था 1:6, 7, 8लाई हामीले के गर्ने होइन, शिविर तोड्ने महिनामा होइन। अब तिनीहरूले शिविर तोडेर आफ्नो यात्रा के हो सुरु गर भनौँ। मतलब नि मैले यो कुराहरू यहाँ यसो हेर्दै गर्दाखेरि हामीले शिविर तोड्नु भने, अनि यो शिविर तोड्नु भन्दै गर्दाखेरि चाहिँ कतिजनाले के बुझ्नुहुन्छ मलाई थाहा छैन, अनलाइनमा हुनुहुन्छ तपाईँहरूले, कतिजनाले फर्स्ट टाइमै सुन्नुहुन्छ होला, यो वचनलाई ध्यान दिएर सुन्नु होला, तपाईँहरू कन्फ्युज नै नहुनु होला है। शिविर तोड्ने भनेर भन्दै गर्दाखेरि हामी कस्तो खालके चाहिँ नहौँ भनेपछि नि एउटा 31 डिसेम्बर सबलाई थाहा छैन होइन, 31 डिसेम्बरमा चाहिँ के हुन्छ भनेपछि त्यो बेलुका चाहिँ ठुलो आगो फुक्ने अनि सबजना वरिपरि बस्ने, अनि के गर्छ भनेपछि त्यो बेलुका चाहिँ सबैले आफ्नो आफ्नो एउटा प्रण गर्छ। के गर्छ भने म खैनी खान्थेँ, म खैनी छोडिदिन्छु, म चुरोट खान्थेँ, म चुरोट छोडिदिन्छु, म रक्सी खान्थेँ, म रक्सी छोडिदिन्छु भन्छ। थुप्रैले थुप्रै कुराहरूको त्यहाँ के भन्नु कसम खाइरहेको हुन्छ, थुप्रै कुराहरू गरिरहेको हुन्छ। तर कहिलेसम्म भन्दाखेरि 2 दिन 3 दिन होइन, त्यहाँदेखि आज मनायो सबैलाई छोड्यो, पुरा म विश्वासी भएर सब छोड्छ पनि, प्रार्थना पनि गर्छु, सबै ठिक छ। तर त्यसको एक हप्ता, त्यसको 2 हप्ता, त्यसको 3 हप्ता के हुन्छ, 1 महिना हँदै गएपछि 2 महिना, 3 महिना, 6 महिना, त्यहाँदेखि के हुन्छ भनेपछि नि एज it is पहिलाको भन्दा अझै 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 बढेर पाउँछ।
अनि फेरि के पर्खिनुपर्छ? 31st पर्खिनुपर्छ। मैले तपाईँहरूलाई यो किन भनिरहेको छु भने चाहिँ नि, शिविर तोड्ने भनेर भनिरहेका छौँ। अनि यो महिनाको वचन सुरुवातदेखि नै हामीले यो कुरालाई भनिरहेका छौँ। अब कतिजनाले त्यो कुरालाई रेडी गर्नुभयो, तपाईँको कुन कुन ठाउँको शिविरहरूलाई तपाईँले तोड्नुहुँदैछ मलाई थाहा छैन है, मलाई भन्नु पनि पर्दैन, तर प्रभुसँग भन्नुहोस्। तर यसरी चाहिँ नतोड्नुहोस् कि यो महिना हुन्जेलसम्म चाहिँ मैले तोडेँ भनेर कुद्ने, अर्को महिना भएपछि फेरि बोकेर हिँड्ने चाहिँ नगर्नुहोस् है। त्यो चाहिँ शैतानको त्यो चाहिँ झुट हो है। शैतानको झुट चाहिँ त्यही हो। शैतानले चाहिँ के भन्छ भनेपछि नि, ओहो तोड्नुपर्छ भनेर सिकाए जस्तो पनि गर्छ, अनि सँगसँगै फेरि के गर्छ, फेरि बोक्नु पनि लगाउँछ। त्यसले चाहिँ त्यस्तो खालको हो। शैतानको झुट चाहिँ के थियो हामीलाई, यीशुलाई क्रुसमा टाँगिसकेपछि सबै कुरा सकिन्छ भनेर थियो। तर अनि यीशुले चाहिँ नि त्यो शिविर चाहिँ क्रुसमा टाँगिदिनु भयो, त्यो क्रुसमा सकिदिनु भयो। अनि नयाँ कुरा चाहिँ प्रभुले कहाँबाट सुरु गर्नुभयो? फेरि पुनरुत्थानबाट सुरुवात गर्नुभयो। अनि पुनरुत्थानबाट आएको प्रभु चाहिँ एकदमै शक्तिशाली हुनुहुन्थ्यो। अहिले मैले तपाईँहरूलाई के भन्छु, तपाईँहरूको जति पनि पुरानो बानी छ, तपाईँहरूको जति पनि पुरानो व्यवहारहरू छ, जति पनि मिलाउनु पर्ने कुराहरू छ, यो महिना आउँदै गर्दाखेरि सबै कुरा लगेर क्रुसमा छोडिदिनुहोस्, सबै कुरा छोडिदिनुहोस्। जब तपाईँ नयाँ पुनरुत्थानमा आउनुहुन्छ नि, जब नयाँ गरेर जन्मिनुहुन्छ नि तपाईँ प्रभुमा, त्यति बेला चाहिँ तपाईँ शक्तिशाली भएर आउनुहुन्छ है। तर हामी नि त्यो बच्चा बच्ची खेलेको जस्तो, यो महिना यो भन्यो अनि यस्तो गरौँ है, यो त्यो चाहिँ होइन, त्योपट्टि चाहिँ हामी लाग्दैन लागौँ। तर हामी एउटा यस्तो, अब मैले भने एउटा यस्तो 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 समयमा आएको छौँ कि हामी कस्तो समय भन्नु त, हामी अब त्यो पक्रेपछि नछोडौँ, पक्रेपछि पक्रेको पक्रेको यति जोडले पक्र्यौँ कि त्यो मैले अस्ति योभन्दा अगाडिको वचनमा पनि भनिरहेको थिएँ होइन, याकुबको कुरालाई भनिरहेको थिएँ, यसरी पक्र्यौँ कि त्यो छोड्दै नछोडोस् के होइन। यदि तपाईँ र मेरो जीवनमा नि अब यो पुरानो कुरालाई हामी पुरानो शिविरलाई यदि तोड्छौँ भने नयाँ शिविरले चाहिँ तपाईँलाई पर्खेर बसिरहेछ। नयाँ शिविर चाहिँ साह्रै शक्तिशाली छ है। नयाँ शिविरमा चाहिँ तपाईँलाई प्रशस्त छ, नयाँ शिविरमा तपाईँको निरोग छ, नयाँ शिविरमा तपाईँको सम्बन्ध राम्रो छ, नयाँ शिविरमा तपाईँ आत्मामा जागृति भइरहेको छ, नयाँ शिविरमा तपाईँ प्रशस्तमा डोर्याइरहनु भएको छ, नयाँ शिविरमा तपाईँ हरेक कुरामा तपाईँ वृद्धिमा गइरहनु भएको छ। तर कहिले भन्दाखेरि जब तपाईँले पुरानो शिविरलाई तोड्नुहुन्छ है। म तपाईँहरूलाई भन्दिनँ यो गर त्यो गर यो गर, तपाईँको आफ्नो शिविर तपाईँले देखिरहनु भएको छ। मैले मेरो आफ्नो शिविरलाई देखेको छु, मैले तोड्नु पर्ने कुराहरू मैले तोड्न सुरु गरिसकेको छु। अनि त्यो चाहिँ प्रभुलाई साक्षी राखेर तोड्दछु मैले फेरि है। प्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ नि मैले भनेको छु, प्रभु मेरो अनन्तसम्म हो, जबसम्म तपाईँसँग मेरो भेट हुन्न तबसम्म, जबसम्म यो शरीरले मलाई साथ दिन्छ, म संसारमा तपाईँले जबसम्म मेरो आयुलाई चाहिँ राख्नुभएको छ तबसम्मको लागि चाहिँ यो शिविर चाहिँ तपाईँ र मेरो बिचमा हुँदैछ भनेर मैले भनिरहेको छु। त्यही कारण हामी त्यस्तो प्रणमा जाऊँ न, किनभने नि हाम्रो सपना ठुलो छ, हामीलाई दिनुभएको परमेश्वरले भिजन ठुलो छ, हाम्रो उद्देश्य ठुलो छ, हामीलाई परमेश्वरले दिनुभएको के भन्नु अब त्यो भिजनै ठुलो छ। अनि अब त्यो सानो कुरा गर्नु, अब त्यो के भन्ने, अब त्यो हल्का फुल्का त्यो सानो कुरा गर्दै नगरौँ, हामी ठुलै कुरा गरौँ अनि ठुलै विश्वास पनि गरौँ। त्यसो भए ठुलै शिविर पनि बनाऊँ हामी, अनि शक्तिशाली शिविर पनि बनाऊँ जसले चाहिँ नि सबै कुरा लिएर आउँदछ। हामी त नि यस्तो वर्षमा छिरिरहेका छौँ कि मैले अघि भनिहालेँ नि, हामी योभन्दा अगाडि तुलसीपुरमा भइरहेको थियो क्रुसेड होइन, अब सल्यानमा हुँदैछ। त्यो क्रुसेडहरू हुँदै गर्दाखेरि मलाई लाग्दै गरेको कुरा चाहिँ नि, हामी नि एउटा यस्तो प्रार्थनामा हामी गइरहेका छौँ। हामी विगत वर्षदेखि हामी स्टेडियम रिच आउट गर्ने भन्ने कुरा गरिरहेका छौँ, हामी स्टेडियमलाई छुने कुराहरू गरिरहेका छौँ। अनि परमेश्वरले नि यो वर्षहरूमा नि हामीलाई त्यसको सङ्केत दिइसक्नु भएको छ। सुन्नुहुँदैछ? हामी व्यर्थमा बोलेको थिएनौँ, व्यर्थमै प्रभुले हाम्रो हृदयमा हालिदिनु भएको थिएन। प्रभुले हामीलाई बाचा गर्नुभएको थियो, अनि त्यो बाचा पुरा गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। तर नि त्योमा उभिने चाहिँ को भन्दाखेरि तपाईँ र म। त्यो कुरा पुरा गर्नको लागि उभिने चाहिँ को भन्दाखेरि तपाईँ र म। अनि उभिने व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्छ है? उभिने व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्छ? हामी एकैछिन म तपाईँलाई एउटा वचनको म खण्डलाई पढिदिन्छु है। प्रस्थान 17 अध्यायको 6 पदलाई हामी एकैछिन हेरौँ ल। प्रस्थान 17 अध्यायको 6 पदलाई है म तपाईँहरूलाई पनि पढिदिन्छु ल। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु, तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्किनेछ। यहाँ चाहिँ नि अनि मोसालाई अलिक तलपट्टि पढ्नु भने चाहिँ मोसालाई नील नदीमा के अरे हानेको लौरो पनि सँगै लगेर जानु भनेर पनि भनेको छ। मैले यो कुराहरू किन भनिरहेको छु भने चाहिँ नि प्रभुले जुन आज्ञा दिनुहुन्छ नि है, त्यो आज्ञालाई लिएर हामी हिँड्नेहरू चाहिँ हुनु पर्यो। मतलब मैले भन्नु खोजेको चाहिँ के भन्छ कि यहाँनिर चाहिँ नि चट्टानबाट पानी खुवाउनुको लागि चाहिँ प्रभुले यहाँ पहिलोचोटि चाहिँ के अरे मोसालाई चाहिँ के भन्छ भने चट्टानमा के गर्नु, हिर्काउनु भनेर भनेको छ है। अब म तपाईँहरूलाई फेरि अर्कोमा पढेको छु भने ल, गन्ती 20 अध्यायमा तपाईँले यदि जानुभयो भने गन्ती 20 अध्यायको तपाईँले 7 पदतिर हेर्नुभयो भने त्यहाँ म तपाईँलाई पढिदिन्छु। त्यहाँ चाहिँ के लेखेको छ भने 7-8 चाहिँ के भन्छ, परमप्रभुले मोशालाई भन्नुभयो, यो लहरो लिएर तँ र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाका सामने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्किन्छ र तैँले यस चट्टानबाट तिनीहरूको निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूको निम्ति पानी दिनेछस्। एउटा कुरा नि यहाँ कन्फ्युजन नहुनुहोस् है। परमेश्वरले पहिला पनि के बोक्नु हुन्थ्यो? लौरो नै बोक्नु भनेको थियो। यहाँ पनि के हुनेछ? लौरो लिएर गएको छ, लौरो लिएर जान्छ। तर नि लौरोको काम फरक छ है। मैले अब तपाईँहरूलाई अब यो के भन्दै होला, म राम्रोसँग सुन्नुहोस् अनि बुझ्नुहुन्छ है। यहाँ चाहिँ के भनेको छ भने प्रभुले नि यहाँ चाहिँ हेर्नुहुन्छ भने नि मोसाको नि आयामलाई चाहिँ परमेश्वरले वृद्धि गर्नुहुँदैछ। मतलब एउटा समय थियो हामी परमेश्वरसँग रुने, परमेश्वरसँग कराउने, परमेश्वरसँग माग्ने है। फाइनान्स मिनिस्ट्री हामी सबै तपाईँहरू जतिजना जोडिनुहुँदैछ, तपाईँ हामी एउटा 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 समयमा हामी हिर्काउनु पर्थ्यो अथवा थुप्रै कुराहरू गर्नु पर्थ्यो। तर एउटा यस्तो समय आयो जहाँ चाहिँ बोले मात्रै भने पनि के गर्छ, पुग्छ भनेर भन्नुभएको छ। तर नि यहाँ प्रब्लम चाहिँ के भएको छ भन्दाखेरि चाहिँ नि मोसालाई चाहिँ नि हिर्काउनु भनेको थिएन कि, चट्टानलाई त बोल मात्रै भनेको थियो। तर मोसाले चाहिँ यहाँ के गर्यो भन्दाखेरि हिर्काइदियो। अनि हिर्काउँदै गर्दाखेरि चाहिँ तल 11 पदतिर पढ्नु भने चाहिँ के भन्छ, अनि मोसाले आफ्नो हात उठाए दुईपल्ट आफ्नो लौरो चट्टानमा हिर्काए, तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूको गाईबस्तुले पिए। तर परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउनु पाउने छैनौ पनि भनेको छ। अब यहाँ चाहिँ नि यो समग्रमा मैले पढ्दा तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के, अब म तपाईँलाई स्पष्ट पारिदिन्छु ल। एउटा मोसालाई पहिलोचोटि गर्दा गर्दाखेरि के भन्छ, लौरोले हिर्का भन्यो। दोस्रोचोटि चाहिँ के भनेको थियो, बोली मात्रै भनेको थियो, हिर्काउनु पर्दैन, तैँले बोल मात्रै भनेको थियो। तर ऊ चाहिँ गएर बाठी भएर के गरेछ, हिर्काइरहेको छ। अनि हिर्काउँदै गर्दाखेरि चाहिँ नि परमेश्वरले नि जुन प्रतिज्ञा गरेको देशमा चाहिँ अब के गर्नु पाउँदैनस् भनेछ, पस्नु पाउँदैनस् भनेछ। अब म तपाईँहरूलाई भन्दैछु है, हामीलाई नि प्रभुमा आउनु अगाडि र यो महिनाभन्दा अलिक अगाडिसम्म हाम्रो शिविरहरू कस्तो थियो, हामी तोड्दैछौँ है। सुन्नुहोस् है, हामी के गर्दैछौँ, तोड्दैछौँ। अब तोड्दैछौँ, तोडिसकेपछि नि मैले तोड्नु ठुलो कुरा हुँदैन मैले भनेको छु। तोड्नु नि तपाईँहरूलाई भन्यौँ, हामीले भन्यौँ, तपाईँहरूले अँ सुन्नुभयो, अँ यो तोड्नु सजिलो, तोडी पनि हाल्नुभयो, ल ठिकै छ, ओके। तर तोडिसकेपछिको कुरा म गर्नु चाहँदैछु तपाईँहरूसँग चाहिँ, तोडिसकेको पछाडि चाहिँ के हुन्छ भन्ने कुरा। अब तोडिसकेपछि पछि चाहिँ नि तपाईँ आयाम तपाईँको अब के हुन्छ, अपडेट हुँदैछ, तपाईँको आयाम अब बढ्दैछ, तपाईँको अब बढौती हुँदैछ। अब तपाईँ चाहिँ नि त्यो आयाममा होइन, त्यो आयामदेखि माथिल्लो आयाममा जानुहुँदैछ। अस्तिसम्म हामीले प्रार्थना गर्दै गर्दा बिरामीलाई प्रार्थना गर्दा गर्दा पनि बिमारी जाति हुन्थेन ल। तर प्रभुले अब एउटा यस्तो आयाममा हामीलाई ल्याउनु हुँदैछ, यस्तो ऋतुमा ल्याउनु हुँदैछ जहाँ हामी बोले मात्रै भने पनि के हुन्छ, बिरामी निको हुँदैछ। जहाँ हामी हात मात्रै राखेर प्रार्थना गर्दा गर्दा मुर्दाहरू के हुन्छ, अब बिउतिँदैछ। हामी त्यो ऋतुमा अब छिर्दैछौँ। हामी यो महिनादेखि हामी त्यो ऋतुभित्र हामी छिर्दैछौँ। अनि प्रभुले चाहिँ नि यो कुरा चाहिँ मैले तपाईँहरूलाई के चाहिँ भनिरहेको छु भने हामी के कुरामा लागिरहेका छौँ र के कुरालाई खोजिरहेका छौँ र के कुरामा हामी हिँड्दैछौँ भन्ने कुरा चाहिँ नि सबैभन्दा ठुलो कुरा चाहिँ नि हामी भित्र प्रभुसँग हुनुपर्ने, प्रभुसँग रहेर हुनुपर्ने चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ आज्ञाकारिता। आज्ञाकारिता के भन्छ नि, मोसालाई चाहिँ जे गर भनेको थियो त्यति मात्रै गर्नुपर्ने थियो, तर ऊ चाहिँ अलिकति बाटो भएर आफ्नै कुराहरू गर्दै गर्दा त्यहाँ सबै कुरा बिग्रेर गयो। अनि हामी एउटा यस्तो सिचुएसनमा, हामी एउटा यस्तो ठाउँमा आएको छौँ कि परमेश्वरको ठुलो महिमाभित्र अब हामी छिर्दैछौँ, हामी सबैजना छिर्दैछौँ। अनि त्यो छिर्दै गर्दाखेरि चाहिँ नि हामी सबैसँग के हुन्छ, परमेश्वरको आज्ञाकारिता। अब नयाँ शिविरको चाहिँ बनावटी चाहिँ अब छुट्टै हुँदैछ, जहाँ चाहिँ के छ, फुल्ली डिसिप्लिन छ, बुझ्नुहुँदैछ, अनुशासन छ, त्यहाँभित्रको व्यवस्था छ, कसरी बस्नुपर्ने, कसरी हिँड्नुपर्ने। अस्तिसम्म छाडा पर्ने हिँड्दै थियो होला, अस्तिसम्म हाम्रो आयाम बढ्दै गर्दा अस्तिसम्म आधी घन्टासम्म मात्रै मैले प्रार्थना गर्थेँ होला, अब 1 घन्टा हुनेछ, अब 2 घन्टा हुनेछ। किन डिसिप्लिनले त्यो कुरालाई लिएर आउँछ। आज्ञाकारिताले चाहिँ के लिएर आउँछ, परमेश्वरको हरेक वचनलाई म पालन गर्छु भनेर हृदयलाई लिएर आउँछ। मलाई कसैले दाइले देखेर, मेरो पास्टर बुवाले देखेर, मेरो अगुवाले देखेर मात्रै हुन्छ, अब त्यो कुराहरू छँदै हुँदैन। त्यो शिविरमा, अब नयाँ बनिने शिविरमा तपाईँहरूको जीवनमा त्यो कुराहरू हुँदै हुँदैन। अब नयाँ शिविरमा नि प्रभुको भय मात्रै हुन्छ, प्रभुको आदर हुन्छ, प्रभुको प्रभुपट्टि गर्ने आदर नि उच्च तरिकाले बढेर जान्छ। मुखले मात्रै उच्च उच्च होइन कि, तर तपाईँको जीवनबाट नै के हुन्छ, उच्चमा साँच्चै नै प्रभु तपाईँ उच्च हुनुहुन्छ, तपाईँ मेरो मालिक हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउन सुरु गर्छ। त्यो चेन्जेस अब देखिन सुरु गर्छ। अनि सबैभन्दा मजाको कुरा म तपाईँलाई भने, हामीमा ओबिडियन्स भन्ने कुराहरू आउँछ, आज्ञाकारिता है, एउटा डिसिप्लिन भन्ने कुरा आउँछ। किनभने नयाँ नि नयाँ यदि हामी नयाँ शिविरमा हामी जाँदै गर्दाखेरि यो कुराहरू हामी यदि भएन, हामीमा आएन भने नि यो महिना सक्छ अनि यो टपिक सक्छ, त्यहाँ सक्यो, फेरि जहाँ थियो त्यहीँ हुन्छ। अनि म तपाईँहरूलाई सधैँ भन्ने गर्दछु, शत्रुको झुटमा हामी नपऱ्यौँ। शत्रुले चाहिँ हामीलाई झुकाउनु खोज्छ, तर कति बेला बुझ्छौँ भनेपछि नि जब हामी यो भित्र रहन सुरु गर्छौँ, धेरै समय प्रभुसँग हामी बिताउन सुरु गर्छौँ। अनि नि हामी कतिचोटि चाहिँ नि यो महिनाभित्र नि हामीले थुप्रै कुराहरू तोड्नुपर्ने छ। म त तपाईँहरूलाई भन्छु, थुप्रै कुराहरू तपाईँहरूसँग नि घिनलाग्दो सम्बन्धहरू होला, सबै तोडिदिनुहोस्। यो महिना तोड्नुपर्छ है, मैले भन्दैछु, तोड्नुहोस्। किनभने त्यो सिजनमा हामी छिर्दैछौँ नि त। छोड्नुपर्ने छोड्नुहोस्। तपाईँ रक्सी खानुहुन्छ, छोडिदिनुहोस्। चुरोट खानुहुन्छ, छोडिदिनुहोस्। तपाईँ व्यभिचार गर्नुहुँदैछ, छोडिदिनुहोस्। तपाईँ नि घरमा पत्नी अथवा पति हुँदा हुँदै पनि बाहिर अरू सम्बन्ध, घिनलाग्दो सम्बन्धहरूमा हुनुहुन्छ, यो समय हो तपाईँको निम्ति। तपाईँ आज नै तोड्नुहोस् त्यो कुराहरूलाई, कि तपाईँ एउटा नयाँ आयाममा छिर्नुहुँदैछ, शक्तिशाली आयाममा छिर्नुहुँदैछ, शक्तिशाली त्यो ऋतुमा तपाईँ छिर्नुहुँदैछ। अनि त्यसको लागि चाहिँ नि पुरानो कुरा चाहिँ सबै हामीले के हुन्छ, छोडिदिनुपर्छ। अनि म तपाईँहरूलाई भन्नु खोजेको के भनेपछि, यदि हामी पुरानो शिविरलाई तोड्छौँ भनेदेखिलाई नयाँ शिविरमा नि प्रभुसँग हुनुपर्छ, शक्तिशाली कुरासँग हुनुपर्छ। यदि पुरानो शिविरलाई तोडेर पनि तपाईँ फेरि अलिक यतापट्टि आएर फेरि त्यही कुरा टिपेर हिँड्नु भएपछि नि त्यो के भन्नु, अब त्यो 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 जिस्काएको जस्तो मात्रै हुन्छ। त्यो मैले भन्नु खोजेको हुन्छ तपाईँहरूलाई एकदमै, म धेरै बोल्नुभन्दा मैले तपाईँहरूलाई एकदमै मैले भन्नु खोजेको र देखाउनु खोजेको कुरा चाहिँ के हो भनेपछि, यदि तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ, यूहन्ना 14:15 भनेको छ, यदि तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भनेपछि उहाँको आज्ञाहरूलाई पनि तपाईँले के गर्नुहुन्छ, पालन गर्नुहुन्छ। अनि यदि आज्ञालाई पालन गर्नुहुन्छ भने चाहिँ नि प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई पनि। अनि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ नि त्यसलाई कुनै कुराको पनि के हुन्छ, अभावमा राख्नुहुन्न, कुनै कुराले पनि कमीमा राख्नुहुन्न। किनभने प्रेम गर्ने मान्छेलाई जहिले पनि परमेश्वर सबैभन्दा बेस्ट कुरा चाहिँ दिनुहुन्छ। अनि हामीलाई प्रभुले यो समयमा र यो महिना, तेस्रो महिनामा हामी आउँदै गर्दाखेरि, देशमा ठुलो परिवर्तनहरू आउँदै गर्दाखेरि, अनि हामीमा त्यो कुराहरू देखिँदै गर्दाखेरि, अनि हाम्रो देशमा त्यो कुराहरू देखिँदै गर्दाखेरि अब नयाँ ऋतुमा हामी छिर्दैछौँ। सुन्नुहोस् है, देशले परिवर्तनलाई भेटिसक्यो। देशले के गर्यो भने परिवर्तनलाई भेटिसक्यो, नयाँ कुरालाई पाइसक्यो। अनि यो महिनामा ठ्याक्कै यही सिजनमा, यही ऋतुमा चाहिँ हामीले प्रभुलाई भेट्छौँ भेट्दैनौँ? पुरानो कुरालाई छोडेर अब नयाँ कुरालाई भेट्छौँ भेट्दैनौँ? च्यालेन्ज छ तपाईँलाई मलाई। शरीरको कुरा, मान्छे, संसारको मान्छेहरूले त नयाँ कुरालाई चाखिसक्यो, उनीहरू रमाइरहेका छ भनेपछि यो महिनामा नि म तपाईँलाई च्यालेन्ज गर्छु, तपाईँलाई मैले यीशुलाई भेट्नुपर्छ। नयाँ शिविरमा यीशुले पर्खेर बसिरहनु भएको छ। नयाँ शिविरमा तपाईँ र म प्रवेश गर्दै गर्दा यीशुसँग भेट्नुपर्छ। अनि यीशुसँग भेट्नेको शिविर चाहिँ नि शक्तिशाली शिविर हुन्छ। त्यहाँ कुनै कुराको अभाव हुँदैन, त्यहाँ हरेक कुराको प्रशस्त हुन्छ। म बारम्बार भन्छु, त्यहाँ हरेक कुरा चाहिँ प्रभुले तपाईँ र मेरो निम्ति जोहो गरेर राखिदिनु भएको छ। अनि त्यो चाहिँ तपाईँ र मेरो निम्ति नै हो। त्यो चाहिँ नि प्रशस्त मात्रामा नि सदुपयोग गर्ने चाहिँ तपाईँ र म नै हो, अरूले होइन। म प्रार्थना गर्दै गर्दा मलाई आएको अब शक्तिशाली सेवाकाई चाहिँ नि अब फुट्दैछ। अबको यो ऋतुमा, अबको यो सिजनदेखि चाहिँ प्रभुले के गर्नुहुन्छ, शक्तिशाली सेवाकाईमा हामीलाई लानुहुँदैछ। हामी एउटा कोठामा थियौँ होला, बिस्तारै अब हामी एउटा ग्राउन्ड लेभलमा आएछौँ, तर बिस्तारै परमेश्वरले हामीलाई कहाँ लानुहुन्छ, स्टेडियममा पुऱ्याउनु हुँदैछ। अब बिस्तारै हामी एउटा गाउँमा थियौँ होला, एउटा सहरमा थियौँ होला, अब हामी राष्ट्रमा जाँदैछौँ। किनभने परमेश्वरको सेवाकाई चाहिँ घट्ने होइन, परमेश्वरको सेवाकाई चाहिँ के हो, बढ्ने हो। अनि बढ्ने सेवाकाईमा चाहिँ नि अनि हामी लाग्नुपर्ने मान्छेहरू चाहिँ तपाईँ र म चाहिँ व्यक्ति चाहिँ परमेश्वरको सही अनुशासनमा, परमेश्वरको सही आज्ञाकारितामा हिँड्न चाहिँ सिक्नुपर्छ। यहाँ नि अघि मैले त्यो लौरो भनेको थिएँ नि, लौरोसँग चाहिँ तपाईँहरू किन नझुक्किनुहोस् भन्दाखेरि चाहिँ नि मैले नि मोसालाई अगाडि पनि लौरोकै कुरा गर्नुभएको थियो प्रभुले, पछि पनि लौरो नै बोकेर निस्केको थियो। तर त्यो लौरो कहाँनिर कसरी युज गर्नुपर्ने भन्ने कुरा चाहिँ मात्रै थाहा हुन्थ्यो। तपाईँ र म हामी सबैजना प्रेटरमा छैनौँ होला, हामी सबै दाङ घोरैमा फाइनल मिनिस्ट्रीसँग सँगै छैनौँ होला, तर तपाईँ र म जुन ठाउँमा छ नि, प्रभुले तपाईँ र मलाई जुन कामहरू दिएर जुन जुन ठाउँमा हामी बसेको छौँ नि, तपाईँ घरमा हुनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ, कतै विदेशमा हुनुहुन्छ, जहाँ कहीँ पनि हुनुहुन्छ, म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु। त्यस ठाउँमा जागृति ल्याउने प्रभुले तपाईँलाई नै चलाउनु हुँदैछ। त्यस ठाउँमा शक्तिशाली काम गर्ने तपाईँलाई नै चलाउनु हुँदैछ। फाइनल हार्भेस्ट सबै यहाँ आउनु सक्दैन है, इजरायल पुग्न सक्दैन, कोरिया पुग्न सक्दैन, जापान पुग्न सक्दैन, क्यानाडा पुग्न सक्दैन, अमेरिका पुग्न सक्दैन। तर कोही न कोही चाहिँ तपाईँ र म त्यस ठाउँमा प्रभुले खडा गर्नुहुँदैछ। अनि हामी पनि त्यो ऋतुमा हामी के गर्छौँ, अब छिर्दैछौँ। अनि तपाईँ र म बसेको ठाउँमा नि मानिसहरूले देख्नुपर्छ नयाँ सिजनको, नयाँ ऋतुको, नयाँ हाम्रो के हो शिविरलाई देख्नुपर्छ। अनि त्यो नयाँ शिविर चाहिँ नि शक्तिशाली शिविर प्रभुले बनाउनु हुँदैछ। अनि त्यो शिविरमा नि परमेश्वरले शक्तिशाली कुराहरू राख्नु भएको छ। तर त्योभन्दा पहिलो कुरा तपाईँ र मेरो जीवनमा नि हाम्रो कामहरू होला। अबको यो दिनमा नि मलाई के लाग्छ भनेपछि नि, अब यो म काम गर्दैछु भनेको म पनि काम गर्छु, यहाँ काम गर्नुपर्छ, 8 घन्टा, 9 घन्टा, 10 घन्टा, 12 घन्टासम्म काम गर्नुपर्छ। तर मैले नि एउटा समय थियो प्रभुसँग यही काम हामीले माग्यौँ, अब एउटा समय आएको छ यही कामलाई बहाना गरेर सेवकाईदेखि टाढिने थुप्रैको यो चाहिँ बहाना है। म चाहिँ सबैलाई म भनिदिन्छु ल, तपाईँहरू जतिजना विदेशमा हुनुहुन्छ, जतिजना नेपालमै काम गर्नुहुँदैछ, बहाना नगर्नुहोस्। काम गर्ने टाइममा तपाईँ काम गर्नुहोस्। काम गर्दै गर्दाखेरि पनि त्यस ठाउँमा जागृति ल्याउने तपाईँ हुनुहुन्छ। किन भनेपछि नि अस्तिसम्म तपाईँको साथीभाइहरूले तपाईँलाई कसरी हेर्दै थियो पुरानो शिविरमा, तर यो महिनादेखि तपाईँ सिफ्ट हुनुहुँदैछ नयाँ शिविरमा, जहाँ चाहिँ को हुनुहुन्छ, यीशु हुनुहुन्छ। अनि त्यो शिविर चाहिँ नि शक्तिशाली शिविर हो। अनि त्यो शिविरमा चाहिँ नि यीशु छ भनेपछि चाहिँ नि तपाईँको हरेक कुरा चाहिँ अबको तपाईँको सर्कलको मान्छेहरूले तपाईँलाई हेर्दै गर्दाखेरि देखिँदैछ। हामीले भन्छौँ नि तपाईँ र ममा यीशु देखिनुपर्छ भनेपछि तपाईँ र मेरो जीवनबाट देख्नुपर्छ। हामी त त्यो ऋतुमा छिरिसकेका छौँ त। तपाईँ र मलाई हेर्दै गर्दा योमा चाहिँ केही फरक छ भन्ने चाहिँ हुनुपर्छ। किन फरक हुनुपर्छ भनेपछि हामी नयाँ शिविरमा छिर्दैछौँ जहाँ चाहिँ यीशु हुनुहुन्छ। अनि त्यो यीशुसँग चाहिँ हामी भेट गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवन पनि कस्तो हुनुपर्छ, यीशुको जस्तै हुनुपर्छ। अनि यीशुको जस्तै हुनुको लागि चाहिँ यहाँनिर बस्नुपर्छ अनि धेरै बेरसम्म प्रभुसँगै। मैले भने नि तपाईँहरू कतिलाई अब कस्तो लाग्छ मलाई थाहा छैन, तर यस्तो समयमा हामी छिरिसकेका छौँ नि। म तपाईँहरूलाई भन्छु है, म प्रार्थना गर्दा गर्दा म यस्तो समयमा छिरिजान्छु है, यस्तो समयभित्र म छिरिजान्छु जुन समयको नि म त अब तपाईँलाई कसरी वर्णन गर्नु, म त्यो भन्नै सक्दिनँ। अब कस्तो भनौँ, म एक सेकेन्ड पनि अब टाढो नजाउँ जस्तो लाग्छ, बुझ्नुहुँदैछ? मतलब भन्नु मतलब त्यो अरू कुरामा नि त्यो अरू कुराहरू त्यो मलाई केही मतलबै हुँदैन कि, मतलब भन्नु मतलब मलाई प्रभुको प्रेजेन्समा बसिरहनुपर्छ जस्तो लाग्छ। अबको यो दिनमा नि हामी यदि प्रभुको प्रेजेन्समा बसिरहेनौँ भनेदेखिलाई नि शैतानको झुट चाहिँ कानमा आएकै गर्छ है। तपाईँ र मैले शैतानको नि प्लानिङै बुझ्नु सक्दैन। त्यसले इमोसनल गरेर हुन्छ कि, त्यसले तपाईँलाई लोभ्याएर हुन्छ कि, तपाईँलाई थर्काएर हुन्छ कि, तपाईँलाई रोग देखाएर हुन्छ है, तपाईँलाई तपाईँको काम देखाएर हुन्छ, कसरी हुन्छ। तपाईँलाई नि प्रभुदेखि टाढो लाने त त्यसले त नि ओभर टाइम गरेको गरेको छ। तर म तपाईँहरूलाई भनिदिउँ, अबको यो जागृतिमा छिर्दै गरेको पुस्ता, अबको यो तेस्रो महिनाको यो शिविरमा तोडेर हामी नयाँ शिविरमा छिर्दै गरेको पुस्ता चाहिँ नि त्यो कुराहरूमा अल्झिरहँदैन। त्यो कुरामा अल्झिने समय नै हुन्न हामीसँग। अनि शैतानको झुट चाहिँ साह्रै मिठो झुट चाहिँ के हो भनेपछि तैँले हुँदैन, तेरो यो हुँदैन, तँ यो गर्नु सक्दैनस्, तँ त्यो गर्नु सक्दैन, ए कति हो कति त्यसको भनाइ। तर जब तपाईँ प्रभुको प्रेजेन्समा बस्नुहुन्छ नि, तपाईँ सबै कुरा सक्छु भन्ने लाग्छ तपाईँलाई। म गर्छु, म सक्छु, किनभने मसँग को हुनुहुन्छ? सर्वोच्चको प्रभु मसँग हुनुहुन्छ। सर्वशक्तिमान प्रभु कोसँग हुनुहुन्छ? मसँग हुनुहुन्छ। यदि प्रभु मसँग छ भने म के कुरासँग चाहिँ डराउनु के है? हामीले हेर्छौँ त, शद्रक मेशक अबेदनगोलाई आगोबाट त निकाल्नु भयो, निकाल्नु भएन? दानियललाई सिंहको खोरबाट त निकाल्नु भयो भनेपछि अहिले हामीले नि पुज्दै गरेको पनि त्यही प्रभु हौ, फरक भएको छैन। बुझ्नुभयो? फरक भएको छैन। तपाईँले मेरो विश्वास मात्रै फरक हो के? सानो कुरा आउनु हुँदैन त, हामी त लडिहाल्छौँ त। अनि ठुलो कुरा, अनि त्यहाँको चाहिँ कथा जस्तो मात्रै बनाइरहेको छैनौँ। त्यो घटना आज पनि घट्छ, त्यो घटना आज पनि घट्छ, त्यो घटना आज पनि घटाउनेहरू हो हामी चाहिँ। त्यो घटना अब हाम्रो जीवनबाट घट्नुपर्छ, हामीले घटाउनुपर्छ। अरूले बिर्स्यो होला, छोडिदिनुहोस् न, अरू कुरा हेर्दैन हेर्नुहोस् कि अरूले बिर्स्यो होला नि, बिर्सोस्, तर तपाईँ र मैले बिर्सेको छैनौँ। तपाईँ र मेरो हृदयमा अझै पनि के छ? ताजा छ। अस्ति भन्नु थिएन, 1000 दिन चाहिँ प्रभु के अरे एक दिन, अनि प्रभु बित्नु भएको कति दिन मात्रै भन्नुहुन्थ्यो, 2 दिन मात्रै भयो भन्नुहुन्थ्यो। भनेपछि त्यति ताजा छ भनेपछि नि तपाईँ र म चाहिँ नि यति शक्तिशाली छौँ नि खासमा भने। तपाईँ र मैले नि त्यो कुरा चाहिँ कति बेला कति बेला चाहिँ अनुभव गर्नु थाल्छ भने चाहिँ जब तपाईँ र म प्रभुको प्रेजेन्समा बस्न थाल्छौँ, त्यो शिविरमा जान्छौँ, जब नयाँ शिविरमा हामी जान्छौँ प्रभुसँग, जब पुरानो शिविरलाई तोड्छौँ। पुरानो शिविरमा चाहिँ के के छ भन्नुहोस् त? अल्छी छ, वचन पढ्नु मन लाग्दैन, प्रार्थना गर्नु मन लाग्दैन, चर्च जानु मन पर्दैन, रमाइलै गर्नु मन लाग्छ, संसारतिरै रमाइलो रहनु मन लाग्छ, एकछिन पनि सेवाकाई भनेपछि अल्छी लाग्छ। त्यो शिविरमा थुप्रै कुराहरू राख्दैछ, इन्टरटेनमेन्टको कुराहरू त्यहीँनिर छ, के भन्छ त्यो बेविचारको कुरा पनि त्यहीँ छ, ड्रग्स खाने कुरा पनि त्यहीँ छ, होइन, रक्सी खाने कुरा पनि त्यहीँ छ, थुप्रै कुरा राखिदिएको छ जुन कुरामा चाहिँ हामीलाई लट्ठाइदिइरहेको छ, डल्लो पारिदिइरहेको छ। तर नयाँ शिविरमा चाहिँ के छ भन्नुहोस् न? नयाँ शिविरमा चाहिँ अन्तिम दिनको शक्तिलाई लुकाएर राख्नु भएको छ, नयाँ जागृतिलाई है। हामीले भनिरहेको छौँ नि जागृति हुन्छ, रिभाइभल यस भनेर हामी कराइरहेका छौँ, चान्चुन कुरै गरेको छैनौँ। स्वर्गलाई नि यहाँ ल्याउने कुरा गरिरहेको छ हामीले, स्वर्गलाई कहाँ ल्याएर पृथ्वीमा ल्याउने कुरा गरिरहेका छौँ। सकाइना ग्लोरीको विषयमा हेर्दै थिएँ, त्यो ग्लोरी हामी हेरिरहेका छौँ। आम्माम, सानो कुरा हो त्यो ग्लोरी पाउनुको लागि नि एउटा कुरा भनौँ, त्यो ग्लोरी पाउनुको लागि नि कस्ट पे नि धेरै कुराहरू गर्नुपर्छ हामीले। प्रभुको प्रेजेन्समा नि धेरै बेर बस्नुपर्छ, किन त्यसको कतिवटा कुराहरूको फर्मुला छ कि बुझ्नुहुन्छ तपाईँले, कुरो बुझ्नुहुन्न, त्यो फर्मुलाहरू छ, त्यो फर्मुलाहरू सिक्नुपर्छ। अनि मात्रै त्यसको ठ्याक्क तलको एन्सर एक्सको भ्यालु कति हो भन्दाखेरि निकाल्ने यस्तै हुन्छ। त्यही कारण हामी त्यसको लागि चाहिँ के गर्नुपर्छ नि, त्यसको लागि मनन गरिरहनुपर्छ। अनि त्यसमा चाहिँ नि हाम्रो ध्यान त्यहीँ भइरहनुपर्छ। मैले भन्छु नयाँ शिविरमा मैले देख्दै गरेको कुरा नि, पुरानो शिविर जब त हामीले तोड्छौँ नि, जब पुरानो शिविरलाई तोड्छौँ, नयाँ शिविरमा नि प्रभुले आज्ञा गर्यो भने हामीले त्यति आज्ञालाई मात्रै मान्ने हो कि है। यहाँ चाहिँ के भएको छ भने चाहिँ नि इजरायलले 11 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ प्रशस्त चाहिँ के निस्क्यो अरे, फुटेर पानी निस्क्यो, अनि मानिसहरूले चाहिँ खायो त्यो पानी। तर प्रब्लम चाहिँ के भयो भन्दाखेरि प्रभु र मोसाको सम्बन्ध चाहिँ के भएको छ त्यहाँ बिग्रिँदैछ। म तपाईँहरूलाई भनिदिउँ, इजरायलहरूको काम चाहिँ के थियो, क्याङ क्याङ गर्ने मात्रै थियो। तपाईँ र मेरो पुरानो शिविरमा नि हेर्दै गर्दाखेरि नि संसारको मान्छे होइन, अब त्यो के के भन्ने, अब नमिलेको कुराहरू गर्ने मान्छे यति धेरै छ। तैँले यो गरेको पनि भएन, तैँले त्यो गरेको पनि भएन, यो पनि भएन, त्यो पनि भएन भन्ने मान्छे थुप्रै छ। तपाईँ जब सिफ्ट भएर नयाँ शिविरमा आउनुहुन्छ, त्यहाँ पनि त्यो मान्छेहरू भेट्नुहुन्छ तपाईँले, तैँले यो गरेको भएन, तैँले त्यो गरेको भएन, यो भएन, त्यो भएन। तर नि तपाईँलाई म भनिदिउँ, काम चाहिँ एउटै हो, हामी प्रभुको प्रेजेन्समा रहनुपर्छ यो शिविरमा चाहिँ। अरू केही पनि मलाई अरू हृदयमा मेरो अरू कुरा आजकल खेल्दैन, मेरो एउटै कुरा मात्रै खेलिरहन्छ, मलाई प्रभुको शिविरमा बस्नु छ, मलाई यो शिविरमा चाहिँ प्रभुसँग बस्नु छ। के भन्छ नि, मैले गर्दै गरेको सेवा खाएँ, कतिजनालाई चित्त नबुझ्ला, तपाईँहरूले गर्दै गरेको सेवा कतिजनालाई चित्त नबुझ्दै होला, होइन, कतिवटा कुराहरू भन्दै होला, थुप्रै कुराहरू हुँदै होला। तर म एउटै कुरा भन्छु, तपाईँ र प्रभुको सम्बन्धलाई चाहिँ आँच आउनु नदिनुहोस्। मतलब जुन कुरा प्रभुसँग तपाईँ र त्यो शिविरमा तपाईँ र प्रभुसँग हुन्छ, त्यो कुराको बिचमा चाहिँ इजरायलीहरू जस्तो थुप्रै आएर भन्ने मान्छेहरू नआओस्। यदि हामी संसारको मान्छेलाई खुसी पार्ने सेवकाई गर्नु थाल्यो भने नि प्रभु र मेरो सम्बन्ध चाहिँ बिग्रिन सुरु गर्छ। किनभने नि यहाँ पानी त खुवायो नि इजरायलीहरूलाई, खुवाएन? खुवाइदियो त पानी त प्रशस्त मात्रा खायो, गाई बस्तुले खायो, इजरायलीले सबले खायो। तर प्रब्लम के भयो भन्नुहोस् त? मोसा र प्रभुको सम्बन्ध चाहिँ के भयो? बिग्रियो। त्यहाँ चाहिँ के भयो भनेपछि जुन देश प्रतिज्ञाको देश थियो त्यहाँनिर त के गर्नु, अब जानै नपाउने भएको। हामीले थुप्रै कुराहरू गरिरहेका छौँ है, थुप्रै कुराहरू गर्नु खोजिरहेका छौँ, थुप्रै कुराहरू गरिरहेका छौँ, तर पनि हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग ठिक भएन भने चाहिँ नि कस्तो हुन्छ भनेपछि पहिलो कोरिन्थी 9:27 भन्छ है, हामीले चाहिँ नि हाम्रो जीवनलाई चाहिँ कस्तो कस्तो, अब हाम्रो शरीर हो नि त, हामीले कति धेरै कुराहरूले बाँधिदिएको छ, तर हामीले कसरी सधाउनु पर्छ भन्ने कुरा चाहिँ पावलले चाहिँ यहाँनिर चाहिँ भन्छ। म तपाईँहरूलाई पढिदिन्छु है। पहिलो कोरिन्थी 9:27 भन्छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्छु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिन्छु भनेर भन्छ। अरूलाई चाहिँ प्रचार गरिसकेपछि यो कुराहरू चाहिँ मेरो जीवनमा देखेन भने चाहिँ के हुन्छ अरे, म आफै चाहिँ प्रभुको अगाडि के हुन्छु, अयोग्य ठहरिन्छु। मैले तपाईँहरूलाई यो कुराहरू भनिरहेको कुरा चाहिँ के हो भने चाहिँ हामी जुन कुराहरू बोलिरहेका छौँ है, हामी फाइनल हार्भेस्ट मिनिस्ट्रीबाट हामी थुप्रै कुराहरू हामी सानो कुरा गरेका छैनौँ, ठुलै कुराहरू मात्रै गरिरहेका छौँ। अनि एज अ हामीलाई च्यालेन्ज पनि छ है, हामी जतिजना फाइनल हार्भेस्ट मिनिस्ट्रीमा छौँ हामी सबैलाई हामी एउटा च्यालेन्ज पनि हो। अनि त्यो च्यालेन्ज चाहिँ पुरा गर्नु लागि चाहिँ एउटै हो, हामी प्रभुको प्रेजेन्समा अब नयाँ शिविरमा चाहिँ येशूसँगको प्रेजेन्समा चाहिँ हुनुपर्छ हामी।
अनि मात्रै बुझ्छौँ। नयाँ शिविरको शक्तिलाई बुझ्छौँ, नयाँ शिविरको रिभाइभललाई बुझ्छौँ, नयाँ शिविरको सम्बन्धलाई बुझ्छौँ। किनभने हामीले यो पुरानो शिविरलाई त हामीले तोडिसकेका छौँ नि त, होइन? नत्र भने पुरानो शिविरै बोकेर हिँड्यो भने चाहिँ बहुत गाह्रो हुन्छ, बहुत गाह्रो हुन्छ। पुरानो शिविरलाई नि हामीले अझै काँधमा हालिरहेको छ भने चाहिँ आज हामी एकैछिन प्रार्थना गरौँ। अनि त्यो प्रार्थना गर्दा गर्दा चाहिँ यदि तपाईँहरू कतिजनाले अहिलेसम्म पनि होइन त्यो वचन मात्रै त हो भनेर लागिरहेको छ भने चाहिँ यो वचन मात्रै होइन, यो प्रभुले नै तपाईँ र मेरो बिचमा एउटा करारलाई फेरि स्थापना गर्नुहुँदैछ। किनभने हामी नयाँ ऋतुमा छिर्दैछौँ, नयाँ करार हामीसँग बाँध्नु हुँदैछ। किनभने नयाँ शिविरमा छिर्दैछौँ, नयाँ ऋतुमा छिर्दैछौँ नि त हामी त। अनि पुरानै पुरानो बोकेर चाहिँ हामी जानु मिल्दैन, त्यहाँ चाहिँ एन्ट्री हुँदैन। तपाईँ र मेरो गेटको लागि लक हुन्छ, त्यो गेटको पासवर्ड चाहिँ एउटै हो। तपाईँ र मेरो पुरानो सबै कुरा छोडेर जब तपाईँ र म नयाँ हुन्छौँ, हामी शक्तिशाली भएर त्यो भित्र छिर्न सक्छौँ। त्यसको पासकोड चाहिँ त्यही हो। त्यही कारण आज तपाईँहरूलाई मैले भन्नु खोजेको, मोसाले एउटै काम गरेको छ अनि गर्दै गर्दाखेरि उसले मिस्टेक गरेको कुरा चाहिँ एउटै छ, जहाँ चाहिँ बोल भनेको थियो त्यहाँ चाहिँ उसले हिर्काइरहेको छ। अनि यो कुरा चाहिँ बुझ्नको लागि चाहिँ अब हाम्रो जीवनमा चाहिँ यस्तो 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 कुराहरू चाहिँ नहोस् भनेर अनि मानिसहरूलाई, संसारको व्यक्तिहरूलाई खुसी पार्नको लागि गर्ने सेवाकाई हो भनेदेखिलाई त्यस्तो कुराहरू पनि नगरौँ भनेर छुट्टिनको लागि चाहिँ नि हामी प्रभुको प्रेजेन्समा रहनुपर्छ। मैले भने यदि प्रभुको प्रेजेन्समा हामी बसेनौँ भनेदेखिलाई नि केही पनि बुझ्दैनौँ। ल, दिमागले कति बुझ्छौँ त्यति मात्रै बुझ्ने हो, त्यहाँदेखि आत्माको त केही पनि बुझ्न सक्दैनौँ क्या हामी। त्यही म तपाईँहरूलाई विशेष गरेर जतिजना अनलाइनमा जोडिनु भएको छ, जतिजना यहाँ जुममा हुनुहुन्छ, म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु। अबको दिनमा नि हामी यदि प्रभुको प्रेजेन्समा बसेनौँ भने, प्रभुको उपस्थितिमा हामी बसेनौँ भनेदेखि नि केही पनि बुझ्दैनौँ। ल, ऋतु भनेको के हो, कहाँ आइपुग्यो, के हो, को हो, यो कथा जस्तो हो, पढ्ने हो, यति हो, के हुन्न। अनि प्रार्थना पनि त्यही रट्टा मार्ने हो, त्यो के भन्नु पटुला सिका जस्तो, त्यो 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 त्यही सरले भन्ने हो, त्यही हो, सक्यो, नयाँ कुरै आउँदैन। किन भनेपछि नि प्रभुको प्रेजेन्समा रहेपछि तपाईँलाई थाहा हुन्छ प्रभु कति महान हुनुहुन्छ। उहाँको बढाइ गरेर सक्दै सकिन्न के, 2 घन्टा 3 घन्टा बित्दा पनि सक्दैन के। त्यस्तो त्यस्तो त्यो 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 प्रेजेन्सले चाहिँ त्यो कुराहरूलाई लिएर आउँछ। तपाईँ र मेरो जीवनलाई देख्दै गर्दा व्यक्तिहरूले पनि भन्नुपर्छ के चाहिँ फरक छ भन्ने कुरा। अनि फरक चाहिँ एउटै हो, हामीमा चाहिँ यीशु हुनुहुन्छ, अनि त्यो चाहिँ साँचो हुनुहुन्छ, अनि उहाँ चाहिँ जीवित हुनुहुन्छ, अनि उहाँको शक्ति चाहिँ मेरो जीवनबाट निस्किँदै आउँदछ। त्यो शक्ति चाहिँ मेरो जीवनबाट बगी निस्किँदछ, होइन? म सधैँ भनेको छु नि, हामी एउटा पाइप हो कि, बुझ्नुभयो? पाइपमा नि माथिको पानी तल ल्याउन लागि चाहिँ नि त्यो पाइप चाहिँ भित्र सबै के हुन्छ, एकदम खुला हुनुपर्छ, अनि मात्रै पानी सरेर तल जान्छ। नत्र भने यहाँ बिचमा ब्लकेज छ भने चाहिँ पानी तल पास हुँदैन, माथि निस्किँदैन, तल पनि आउँदैन, माथि पनि त्यो माथि मूलमै बस्छ। त्यो कारण हामी पाइप हुन्छ चाहिँ हामी सबै कुरा चाहिँ खुला हुनुपर्छ। अनि म तपाईँहरूलाई एउटै इक्जाम्पल दिन्छु। यो समयमा अब मैले अघि हेर्दै थिएँ, अनि त्यति बेला मलाई यसो हेर्दै गर्दाखेरि आएको कुरा चाहिँ बाँसको कुरा हेर्दै थिएँ। अनि बाँस चाहिँ नि उम्रिनु चाहिँ नि उसलाई लाग्छ अरे टाइम कति हुन्छ, कम्तीमा 5 वर्ष जति लाग्छ अरे है। उम्रिनु मात्रै उसलाई त्यो जमिनमाथि आउनु मात्रै 5 वर्ष जति लाग्छ अरे। किनभने 5 वर्षमा त्यो माथि आउनुभन्दा पहिला 5 वर्ष तल चाहिँ उसको तल गाडिराखेको हुन्छ अरे कि, उसको जरा चाहिँ एकदमै मजबुत तरिकाले गाडिरहेको हुन्छ अरे। अनि जसै ऊ निस्किन्छ नि त्यहाँदेखि चाहिँ अरू रुखहरूभन्दा फेरि एकदम स्पिडले बढ्नु सुरु गर्छ अरे। अनि उसलाई कुनै हावा बेरीले आँधी हुरी केहीले पनि उखालेर लानु सक्दैन, त्यस्तो जक्रेर बसेको हुन्छ तल उसको। मैले यो कुराहरू किन भनेको छु नि, हामी कुनै कुराको बिउहरू रोप्दै थियौँ है, कुनै कुराको बिउहरू रोप्दै थियौँ हामीले। अनि अब बिस्तारै यो वर्ष हामी छैटौँ वर्ष, पाँचौँ वर्ष, छैटौँ वर्ष हामी लाग्दै गर्दाखेरि के हुँदैछ भने नि, अब त्यसको के हुन्छ, अब टुसा देख्न सुरु गरिसकेको छ है, टुसा देख्न सुरु गरेको छ। अब टुसा देखिँदैछ, जलमल गरिरहेका छौँ, पानी लगाएका छौँ, अनि अब त्यो हलक्कै बढ्ने समय आउँदैछ, त्यो ऋतुमा हामी जाँदैछौँ। भन्नु मतलब भन्दै गर्दा साह्रै मजा आउँछ, तर अझै धेरै, अझै धेरै हामी अब जति धेरै बढ्नु छ, अब अझै धेरै प्रभुको प्रेजेन्समा अझै धेरै जलमल गरौँ हामी आफूले आफूलाई। अब नि तपाईँलाई नि कसैले प्रोत्साहन गर्ने होइन कि आएर ए लु होइन यस्तो उस्तो होइन, अबको त्यो दिन सकिसकेको छ पहिलो कुरा है। यो चाहिँ रिमाइन्ड गर्नुहोस्, मलाई कसैले आएर उत्साह दिएपछि म चर्च जान्छु, मलाई कसैले उत्साह दिएपछि म प्रार्थना गर्छु, मलाई कसैले उत्साह दिएपछि म बाइबल पढ्छु, छैन, समय नै छैन त्यो। अब त कुद्ने हो, म त सधैँ भन्ने हो, भाइलाई पनि भन्छु, कुद्ने हो, खुट्टाको नङ फुस्किने गरेर पनि कुद्ने हो, फुस्किँदै फुस्किँदै गर्छ, कुदेको कुदेको गर्ने हो। को को लड्छ लड्नै गर्छ, उठ्छ कुद्ने हो। अब चाहिँ कुद्ने समय आएको छ, पक्रिने डोर्याउने अब समयहरू गइसक्यो, किन समय छैन नि त हामीसँग। त्यही कारण हामी अब एउटा यस्तो शिविरमा छिर्दैछौँ जहाँ चाहिँ जागृति छ। मैले बारम्बार भनेको छु, त्यहाँ चाहिँ जागृति छ, त्यहाँ चाहिँ के छ, प्रशस्त छ, त्यहाँ चाहिँ निरोगी छ, त्यहाँ चाहिँ हरेक कुराको सम्बन्धहरू ठिक भएकोहरू कुरा देखिरहेको छ। अनि त्यो कुरा चाहिँ हामीलाई पर्खेर वेट गरेर बसिरहेछ। तर त्यो कुरा कहिले पाउँछ भन्नुहोस् त? जब हामी पुरानो शिविरलाई के गर्छौँ, तोड्छौँ। अनि त्यो कुरालाई तोडेर हामी आज्ञाकारितालाई अपनाउँछौँ। प्रभुको प्रेमलाई हामी जब प्रेम गर्नु सुरु गर्छौँ, हामीले उहाँको आज्ञालाई के गर्छौँ, पालन गर्नु सुरु गर्छौँ। उहाँको के भन्छ डिसिप्लिनलाई, उहाँको के भन्छ त्यो व्यवस्थालाई भनौँ, उहाँको त्यो अनुशासनलाई हामीले भङ्ग गर्नु मान्दैनौँ। किनभने पुरानो हाम्रो शिविरमा चाहिँ धेरै कुराको भङ्ग भइसकेको छ नि त। तर अब नयाँ शिविरमा त्यो कुराहरूलाई हामी ल्याउँदैनौँ, त्यसलाई हामी के गर्दैनौँ, एडप्ट गर्दैनौँ, त्यो कुरालाई हामी छोडिसकेका छौँ। त्यो कुरामा चाहिँ हामी स्ट्यान्ड लिनु सक्नुपर्छ है। मैले भन्दैछु, हामी मुर्दा बिउताउनेहरू हौँ भन्छौँ हामी। म कोही कोही बेला यसो हात हेर्छु, अनि यसो हात हेरेर अनि म आफूलाई भन्छु, यो हातले के गर्नुपर्छ, मुर्दा बिउताउनुपर्छ। एक समयमा थुप्रैलाई कुटेला मैले हातले, सरी पनि भन्छु, कुटे पनि होइन, तर यो हातले अब के गर्नुपर्छ, मुर्दा बिउताउनुपर्छ। तपाईँलाई के लाग्छ अब मलाई थाहा छैन, मैले अस्ति पनि सेयर गरेको थिएँ। मैले जब मेरो बाथरुमको वासरुमको मैले ऐनालाई हेर्छु, अरूले चाहिँ सेल्फी खिच्छ होला त्योमा, तर म एउटै कुरा हेर्छु, आँखामा आँखा जुझाउँछु मेरो वासरुमको त्यो सिसामा, जहाँ सिसा देख्छु त्यहाँनिर यस्तो गर्छु। अनि म जहिले पनि भन्छु, युआर के हो, अनोइन्टेड, तिमी चाहिँ अभिषिक्त जन हो, तिमी चाहिँ प्रभुको जन हो। म आफूले आफूलाई आशिष बोल्नु सुरु गरेको छु। मलाई कसले आशिष बोल्छ भने म पर्खेको छुइनँ, तर म जब देख्छु म आफूले आफ्नो ऐनामा म आशिष बोल्नु सुरु गर्छु। अनि मान्छेले भन्छ नि, मलाई चाहिँ के लाग्छ आजकल चाहिँ प्रार्थना गर्दै गर्दा धेरैचोटि मलाई आइरहेको कुरा चाहिँ, मैले काम गर्दा गर्दा मलाई आइरहेको कुरा चाहिँ के भन्छ, म नि यो संसारमा नि खासमा हो भने चाहिँ म स्वर्गको प्राणी हो कि, तर यहाँ चाहिँ परमेश्वरले केही योजना गरेको कारणले गर्दाखेरि म संसारमा छु। अनि केही कुरा छ मैले पुरा गर्नुपर्ने, अनि त्यो सबै कुरा पुरा गरेपछि फेरि म कहाँ जान्छु, स्वर्गमा जान्छु। मान्छेले चाहिँ के भन्छ भने, कोही त त्यो त झुक्केर जन्मेको होला भन्छ नि, झुक्केर सुकेर केही भएन, तर सबै कुरा प्रभुको प्लानिङ अनुसारले भइरहेको छ। हामी चाहिँ स्वर्गको प्राणीहरू हौँ, हामी स्वर्गको के हौँ, प्राणीहरू हौँ। तर हामी यहाँ किन संसारमा छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ संसारमा हुनुको कारण चाहिँ केही कुरा परमेश्वरको योजनाहरू छ पुरा गर्नुपर्ने, प्लानिङहरू दिएर पठाउनु भएको छ, त्यो कुरालाई चाहिँ हामी पुरा गर्नुपर्ने छ। त्यही कारण हाम्रो व्यवहार पनि कस्तो हुन्छ, स्वर्गीय व्यवहार हुनुपर्छ। बुझ्नुहुन्छ सही? स्वर्गीय चाहिँ कस्तो हुन्छ, स्वर्गीय आनी बानी कस्तो हुन्छ, वचनमा सबै कुरा लेखिदिएको छ, राम्रोसँगले मनन गर्नु होला। त्यो अनुसारको व्यवहार चाहिँ हुनुपर्छ। हामी झुक्केर कोही पनि छैनौँ, तर परमेश्वरको योजनालाई पुरा गर्न लागि हामी यो संसारमा हामी छौँ। अनि अबदेखि तपाईँले वासरुमको, तपाईँहरूले जहाँ जहाँको ऐना देख्नुहुन्छ, मोबाइल निकालेर पुरा सेल्फी खिचेर फोटो नहाल्नु होला, हाल्नुहोस् पनि राम्रो हो, तर त्योभन्दा माथि कुरा चाहिँ तपाईँ आशिष बोल्नुहोस् आफूले आफूलाई। तिमी चाहिँ एकदमै के हौ, आशिषित व्यक्ति हौ, तिमी चाहिँ अभिषिक्त जन हौ, प्रभुको योजना भएको व्यक्ति हो। तिमी प्रभुको योजनालाई पुरा गर्नको लागि यो संसारमा आएको छौ। तिमीबाट असल कामहरू हुनेछ, तिमीबाट शक्तिशाली काम हुनेछ। अन्तिम दिनमा तिमी सुसमाचार सुनाउने योद्धा हुनेछौ। बोल्नु सुरु गर्नुहोस्। तपाईँ जब बोल्नु सुरु गर्छौँ त्यो कुरा चाहिँ हुनु आउँदछ हामीमा, बुझ्नुभयो? जब बोल्नुहुन्छ नि तब त सुन्ने हो नि, होइन? अनि त्यो कुरा चाहिँ हावामा गुन्जिरहन्छ, अनि त्यो कुरा चाहिँ हामीलाई नै त्यहाँदेखि के गर्छ, हुन सुरु गर्छ। त्यही कारण म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु, हामी लाली पाउडर मात्रै लाउने होइन, ऐनामा हेरेर, हामी ऐनामा हेरेर परमेश्वरको जनहरू चाहिँ वचनलाई पनि बोल्ने, तपाईँ मेरो जीवनको निम्ति हामी आफूले आफूलाई आशिष पनि बोल्ने। अब नयाँ शिविरमा चाहिँ थुप्रै नयाँ कुराहरू आउँदैछ। नयाँ शिविरमा सबै कुराहरू हाम्रो हेराइहरू चेन्जेस हुँदैछ, हाम्रो हरेक बोलीहरू चेन्जेस हुँदैछ, मेरो व्यवहारहरू चेन्जेस हुँदैछ। किन भनेपछि त्यो उपस्थितिमा चाहिँ यीशु हुनुहुन्छ। त्यो शिविरमा चाहिँ को हुन्छ, यीशुको उपस्थिति छ। अनि यीशुको उपस्थितिमा चाहिँ नि सबै कुरा चेन्ज हुनुपर्दछ। किनभने हामी चाहिँ अब उहाँ जस्तै हुन्छ। मोशा चाहिँ प्रभुलाई भेटेर आउँदै गर्दाखेरि चाहिँ पहाडदेखि आउँदै चाहिँ के भएको थियो भने त उहाँको अनुहार चाहिँ चम्किन सुरु भएको थियो नि त, होइन? हो, त्यस्तै हाम्रो पनि यीशुसँग भेट भएर हामी त्यो शिविरबाट निस्किँदै गर्दाखेरि चाहिँ हामी पनि चम्किनुपर्छ है। अनि त्यो चाहिँ नि एक दुई दिनको लागि मात्रै होइन, जबसम्म प्रभुले हामीलाई लिनु आउनुहुन्न तबसम्मको लागि चम्किने गरेर हामी चम्किनुपर्छ। म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु। अब मैले धेरै भन्नुभन्दा म तपाईँहरूलाई एउटै कुरामा प्रोत्साहन गर्न चाहन्छु।
यदि तपाईँहरू पुरानो शिविरलाई तोड्नुहुँदैछ भने नयाँ शिविरमा चाहिँ आज्ञाकारितामा रहनुहोस्। जुन कुरा तपाईँले छोड्नु भएको, छोड्छु भनेर निर्णय गर्नुभएको छ, त्यो कुरा तोड्छु भनेर सुरु गर्नुभएको छ, त्यो तपाईँको जीवनमा जबसम्म परमेश्वरले राख्नुभएको आयु छ तबसम्म त्यो कुरालाई फेरि नटिप्नुहोस्। त्यो टिप्नु भयो भने चाहिँ के हुन्छ, अघि मोसाको देख्नुभयो नि, त्यो टिप्दै गर्दाखेरि जुन कुरा चाहिँ नगर भनेको त्यसलाई यति मात्रै बोल मात्रै भनेको, तर उसले गएर आफै बाटोबाट हिर्काउँदै गर्दा चाहिँ के भएको छ, ऊ प्रतिज्ञाको देशमा जानु वञ्चित भएको छ। आज तपाईँ र म जुन कुरा यो महिनामा हामी छोड्दैछौँ, म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु, त्यो कुरा चाहिँ तपाईँको जीवनमा कहिले पनि नटिपेको होस्। फेरि त्यो पक्रेर त्यो पोकालाई, फालेको पोकालाई फेरि तपाईँले एक ठाउँमा गएर फेरि अँगालेको चाहिँ नहोस्। त्यो हो भने चाहिँ तपाईँ र म शक्तिशाली हुन्नौँ है, हुँदै हुन्नौँ। शक्तिशाली हुनु छ भने चाहिँ छोडेपछि छोडे छोड्यो कि सक्यो, एकपल्ट हुँदैन भनेपछि हुँदैन हुँदैन है। त्यही कारण म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु, यो महिना तपाईँ र मेरो निम्ति प्रभुले नि नयाँ आयाममा वृद्धि गर्नुहुँदैछ। पुरानो कुरालाई छोड्ने बित्तिकै नयाँ कुराले पर्खेर बसिरहनु भएको छ। अनि नयाँ कुरा भनेको चाहिँ तपाईँ नि एउटा महिमादेखि अर्को महिमा, अब के भन्छ, एकदम के भन्छ त्यसलाई, दुई बल्डिङ माथि जानुहुँदैछ। एकदमै तपाईँ त्यो छलाङ मार्नुहुँदैछ, तपाईँको आयाम वृद्धि हुँदैछ, तपाईँको हरेक कुरामा, आर्थिक अवस्थामा होस् चाहे तपाईँको आत्मिक अवस्थामा होस्। तर म तपाईँहरूलाई नि धेरै प्रोत्साहन गर्नु मन परेको चाहिँ के भनेपछि सबैभन्दा पहिला नि हाम्रो नि हामीले भन्नु त भन्छौँ आर्थिक सम्बन्धको कुरा थुप्रै कुरा हुन्छ, तर तपाईँहरूलाई म एकदमै प्रोत्साहन गर्नु कुरा चाहिँ तपाईँ र मेरो आत्मिक अवस्था जबसम्म वृद्धि हुँदैन नि तबसम्म अरू कुरा वृद्धि हुन सक्दैन। त्यही कारण सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध, आत्मिक वृद्धि चाहिँ तपाईँ मेरो हुनुपर्छ है। अनि आत्मिक वृद्धि हुँदै गर्दाखेरि चाहिँ नि अरू सबै थोक चाहिँ आउनु सुरु गर्दछ, सबै कुरा चाहिँ तपाईँको अगाडि आउनु सुरु गर्दछ। तर सबैभन्दा पहिला बढाउनु पर्ने कुरा चाहिँ प्रभुसँगको सम्बन्ध। हामी त्यो शिविरमा जाँदैछौँ। म तपाईँहरूको निम्ति प्रार्थना गरिदिन्छु, एकैछिन हामी प्रार्थना गरौँ न ल। तपाईँहरू कतिजनाले आजसम्म सोच्नु पनि भएको थिएन होला तपाईँहरूको शिविर कता कता भत्काउने हो, नयाँ शिविर के बनाउने हो भनेर थाहा थिएन होला। तर एउटै कुरा याद गर्नुहोस्, पुरानो शिविर भत्किँदै गर्दाखेरि नयाँ शिविरमा यीशुले चाहिँ तपाईँलाई पर्खेर बसिरहनु भएको छ। अनि नयाँ शिविरमा तपाईँहरू प्रवेश गर्दै गर्दाखेरि चाहिँ एउटै कुरा छ, त्यहाँ चाहिँ आज्ञाकारिता छ, त्यहाँ चाहिँ डिसिप्लिन छ, त्यहाँ चाहिँ प्रभुको भय छ, अनि प्रभुसँग हिँड्ने निर्णय छ। त्यहाँ चाहिँ है प्रभुको उपस्थितिमा रहिरहने त्यहाँ चाहिँ एउटा ठाउँ छ। त्यही कारण हामी प्रार्थना गरौँ एकैछिन। तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू प्रार्थना गर्नुहोस्। तपाईँहरूको शिविर कता कता छ मलाई थाहा छैन, अहिलेसम्म पनि तपाईँहरूले निर्णय गर्नुभएको छ भने चाहिँ आजको साँझ तपाईँको लागि हो। तोड्नुहोस्, तोड्नुहोस्। तपाईँले बोल्नुपर्छ है, त्यो कुरालाई चाहिँ बोल्नुपर्छ। तपाईँहरूलाई म बोल्नेको कुरा म त अलिकति म भनिदिन्छु। हिजो अस्ति भर्खर म एकजनासँग यहाँ मेरो घाउ भएको थियो, यो ओठको यो भित्रपट्टि घाउ भएर मलाई एकदमै गाह्रो भएको थियो, ब्रस गर्दा पनि दुख्ने, खाना खाँदा पनि दुख्ने। अनि मैले जसै 2-3 दिनसम्म मैले त्यत्तिकै सुहाएर बसेँ। त्यहाँदेखि 3 दिन 4 दिनपछि चाहिँ मैले बल्ल याद आयो मैले किन बोलेको छुइनँ भन्ने कुरा। अनि मैले बोल्नु सुरु गरेँ। जब जब दुख्छ तब तब मैले त्यसलाई गाली गर्नु थालेँ, यीशुको नाममा तेरो कुनै अधिकार छैन, मेरो ओठ मेरो सेल सबै के हो, यीशुको छाप लागेको छ, उहाँको रगतले सबै कुरा शुद्ध भएको छ भन्दै जतिखेर दुखाउँछ त्यतिखेर बोलेको बोलेकै बोलेको बोलेकै 2 दिन त्यसरी बोल्ने बित्तिकै मेरो घाउ के भएको थियो, निको भएको छ। आज म तपाईँलाई प्रश्न गर्छु, बोल्न सुरु गर्नुहोस्। तपाईँको बिमारको एउटा तपाईँको शिविर होला, आज तोडिनु पर्नेछ, हरेक कुरा तोडिनु पर्नेछ, सबै कुरा तोडिनु पर्नेछ। आउनुहोस् हामी एकैछिन प्रार्थना गरौँ ल।